Hello, good morning. मर्निङै छ नि त, 11 पनि बजेको छैन होइन?
मर्निङ त हो त।
हामी खाना खायो अब जोगमुनीतिर जाँदैछौँ ल। आज इन्डियातिरको यात्रा छ हाम्रो बुढी र मेरो।
जोगमुनी भनेको कतिलाई थाहा हुँदैन नि। अब इन्डिया भनेपछि सक्यो। नेपालको बोर्डर क्रस गरेर गएपछि के हुन्छ? इन्डिया।
इन्डिया।
इन्डिया भनेपछि बुझ्यो सबैले।
अस्ति नै जाने भनेको, अस्ति नै रथयात्राले बाटै पुरै ब्लक भएर अनि जाम भएर फर्केको, हामी चाहिँ गएनौँ।
रोकियो नि त। घरबाट रेडी भएर गएको नि त्यति बेला नि।
आज चाहिँ जाँदैछौँ ल हामी बुढाबुढी अब
इन्डिया।
इन्डियातिरको हल्का सपिङ गर्ने, हल्का किचनको लागि, आफ्नो लागि, अरूको लागि बिस्तारै हुन्छ।
मात्र। कता हिँडेको है कान्छा?
हिँडेको है कान्छी झोला बोकेर।
आमा।
जोगमुनीतिर इन्डिया। अब यसमा सामान लिएर आउने
है, मान्छे पनि इन्डियातिर जस्तो छ है हेर्दा हेर्दा।
तिर बोकेर लिएर आउने टक्क लाएर, त्यसपछि दामी हुन्छ ल।
रेस्लिङ खेल्न जानु लाउनु भयो कि इन्डिया?
रेस्लिङ त अब के खेल्नु अब।
झोला बोकेको खतरा सुहाएको छ बुढो। आमा।
झोला बोक्ने काम चाहिँ मेरो मात्रै छ ल अब है। मेरो बुढीले खालि जतिखेर नि मलाई नै दिन्छ, मै बोकेर हिँड्छु ल। हुन त जसले बोके नि जसले बोके नि केही फरक पर्दैन बोक्नु त, तर बोक्न चाहिँ मै बोक्छु।
बुढीलाई त्यति पनि सुविधा नदिने। त्यही त।
अब जाँदैछौँ हामी ऊ त्यहाँ अगाडिबाट गाडीबाट चढेर टक्क लोकल बसमा सर।
गाडीबाट चढेर, गाडीमा चढेर,
गाडीमा चढेर सर।
तपाईँ नेपाली होइन? नेपाली अलिक स्पष्ट नेपाली बोल्नु न हौ।
के छ त ल?
के बोल्नु थाहा छ?
गाडीमा चढेर सरर जाने हो क्या अब त्यहाँबाट ल भइगयो नि त।
तपाईँले भर्खर गाडीबाट चढेर मेरो बुढाले यस्तो उल्टो बोल्नुहुन्छ कि अल्टर छ कि अल्टर।
कहिलेकाहीँ मिस्टेक हुन्छ क्या, कहिलेकाहीँ मिस्टेक हुन्छ, कहिलेकाहीँ मिस्टेक हुन्छ ल।
म भात खान्छु भनेर खान्छु म भात जस्तो गरेर बोल्छ कि।
ओके, let's go baby पापा। ल अब त्यहाँ अगाडि गाडी रोक्छ हो, त्यहाँबाट चढेर हामी जाने हो। कसरी हिँड्नु ल भनिदेऊ त।
अब यहाँबाट उहाँ सपिङ गर्न गइन्छ नि होइन? गएपछि त अलि मजाले राम्रोसँग छानेर अब मूल्य पनि त्यही अनुसारको मिलाएर जहाँ सस्तो हुन्छ अलि मिलाएर आफूले किन्ने हो नि त डिस्काउन्ट गरेर।
हो, ल।
जान पाएको छैन, जाउँ जाउँ घर जाउँ, उसले भनेको हुनुपर्छ हरेक कुरामा के।
हो र?
अचम्मै लाग्छ हौ।
घर जाउँ जाउँ न भनेर कहाँ अन्त जङ्गल जाउँ भन्नु
होइन नि त। अब केटी मान्छे केटा मान्छेलाई भन्दा केटीलाई अलिकति हुन्छ नि त केही मात्रामा अलिकति मात्रै भए नि डिस्काउन्ट गरोस् भन्ने सोच हुन्छ।
ल
जहाँ एक ठाउँमा मात्रै सोध्ने होइन नि त, एक दुई ठाउँमा हेर्नु, त्यसपछि जहाँ अलिक सस्तो हुन्छ त्यहाँ मिलाएर किन्ने हो नि त। उसलाई त मतलबै छैन।
हो।
अनि कमाइदिए दिएछ जेसो गर भन्ने सोच कि उसको चाहिँ।
त्यस्तो चाहिँ होइन, त्यो अलिक हावै अलिक बेसी अलिक हावा बेसी उड्यो, हावा बेसी उड्यो।
यस्तो हो है। हावा होइन, त्यस्तै हो केटा मान्छे प्रायः त्यस्तै हुन्छ कि। उडेन।
उहाँ चिल पनि उड्यो, हावा बेसी भएर उहाँ उता उता उडेको त भएर जुम गरेर देखिन्छ हल्का है।
अलि बिस्तारै गरेर भरे बेलुका आउने हो नि हिँडेको, बिस्तारै किनमेल गरेर।
कहाँनिर गयो? हो।
ए हाम्रो भैया साहेबलाई भेट्नु परेको थियो, यता पो आउनु भएछ। कति खोजेँ तपाईँलाई हिजो अस्ति, भेट्दै भेटिनँ मैले त। आज बल्ल देखिनँ। घरमा सामान केही बनाउनु ग्यासकै बल्दा बल्दै त्यो अलिक ठुलो बल्ने ग्यास त अलिक सानो बलेको छ, किन हो?
त्यो पाइप पनि फेर्नु छ, धेरै पुरानो भयो कि त्यो पाइप पनि।
पाइप अस्ति भएर फेर्नु उहाँले नै।
हो र? भोलि आउनु न भोलि ल।
आउनुहुन्छ? ए ल आउनु ल।
भोलि आउनु, हामी घरमै हुन्छौँ, अहिले त बाहिर निस्क्यौँ।
हुन्छ हुन्छ हस्।
ल आमा, सबतिर चिनेको छ नि फेरि हो मेरो बुढीले त, मलाई त कहीँ थाहा हुँदैन, उसलाई सब थाहा हुन्छ।
थाहा भइहाल्छ नि। हामी भनेको सदा बाहिर यहीँ बस्ने मान्छे, तपाईँ भनेको देश विदेश घुमेर आउने मान्छे नि कहाँ हुन्छ, मिल्छ? हामी भनेको हरेक कुरामा पर्फेक्ट हुनुपर्छ कि।
मिल्नु पऱ्यो नि त हौ अब। ल ल ल।
गफ चाहिँ होइन, साँच्चै भनेको मैले।
ओके छ त, अलि छिटो हिँड न त हौ, अघि चाहिँ आफै भन्दा छिटो हिँड्नु भने अनि आफै फेरि ल्याङ ल्याङ गरिरहन्छौ। अलि छिटो हिँड ल।
म त हिँड्छु जस्तो भने हात गरी छाता पक्रिनु।
अब आइ त हाल्यो।
गाडीमा जाउनु उतैबाट भनेको, अब हिँडेर जानु भन्नुभयो, अब यहाँबाट गाडी चढ्नुपर्छ।
अब यति यति भात खाइन्छ हो आम्बो, अलिअलि एक्सर्साइज पनि गर्नु पऱ्यो नि, हल्का घटाउनु पऱ्यो, के गर्नु?
हो र।
जतिखेर नि गाडीमा हिँड्नु थाल्यो भने त बर्बाद हुन्छ नि हौ। यति हिँडेपछि हल्का आफूलाई।
भुँडी पनि फ्रेस, माइन्ड पनि फ्रेस हुनु न।
भुँडी त अब खाना खाएपछि फ्रेस भइहाल्छ, घट्ने भनेको त्यस्तै हो। उयो बाज हो कि चिल हो?
बाज हो कि।
ए के भन्छ त्यसलाई?
म चिन्दिनँ।
सुतेर निन्द्रा पुग्यो।
गर्मी भयो नि, निदाएछु।
हँ?
गाडी
विराटनगर आइपुग्यौँ ल। अब हामी विराटनगरबाट जोगबनीतिर प्रस्थान हुन्छौँ होइन। मजाले निदायो मेरो बुढी चाहिँ। भर्खर निदाएर निन्द्रा लागिरहेको थियो, तर झप्प झप्प भइरहेको थियो क्या। बुढी विराटनगर आइपुग्यो। ल, विराटनगर आइपुग्यौँ हामी। विराटनगर झरेर अब जोगबनी जाँदैछौँ ल।
दुईजना।
ल, यहाँ अब सफारीमा चढ्यौँ ल।
अब हामी इन्डियाको प्रस्थान।
अब जाने बेला भयो नि त।
भयो, अब जाने म त।
ल। ए, अब सिटी सफारीमा चढेर जाने हो जोगबनीतिर इन्डिया।
इन्डिया। मान्छेहरू ट्रेनमा, सुन्नु है, मान्छेहरू ट्रेनमा जान्छ, प्लेनमा जान्छन्, हामी चाहिँ सिटी सफारीमा टु टु घटे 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 जान्छ हामी।
यस्तोमा मजा आउँछ आनन्दले हिँड्नलाई।
फ्रेस हावा खाँदै होइन। गर्मी त्रास गर्नुभयो।
जोगबनी जाने बाटो अब यही सिटी सफारी लाइन छ।
है साथीहरू, हामी अब इन्डिया प्रस्थान हुँदैछौँ जोगबनी। अब हजुरहरूलाई हामीले त्यहाँको हल्का क्लिप्सहरू देखाउँदै गर्छौँ होइन, क्लिपहरू बाटोमा होइन। पुगिन्छ हामी लगभग 10-15 मिनटमा यहाँबाट। अब हामी लाग्यो, अब एकछिनमा हामी पुगिन्छ।
सफारीमा जाँदैछौँ हामी। सफारीमा जाँदैछौँ, सफारीमा अब हिँडेको होइन। ल, अब हामी इन्डिया बोर्डरतिर जाँदैछौँ ल। यो ढाट भयो, यहाँनिर ढाट अगाडि छ। अगाडिपट्टि इन्डिया, यता नेपाल। हामी जाँदैछौँ अब इन्डियातिर, होइन त बुढी? हँ? इन्डिया हिँडेको? लाउरे नि हो क्या हो?
भर्ती लाग्यो अरे क्या, खुल्यो अरे भर्ती।
ल, ल, ल।
भर्ती नाच्नु।
ल, बोर्डर साइडतिर अब जाँदैछौँ हामी इन्डिया, होइन त?
पुरा चेकिङ हेरौँ न।
ए, चेकिङ त भइहाल्छ नि अब। यिनीहरू त घुम्न आएको के, घुम्न आउनुलाई त अलिकति क्यास दिनुपर्छ नि त। ल, इन्डियाको गेट पनि यहाँ अगाडि छ। ल, नेपाल बोर्डर यो चाहिँ, यो घाट ढाट। ल, अब इन्डियातिर, इन्डिया कटिमै अब यहाँबाट। ल, नेपालबाट इन्डिया छिर्यौँ अब हामी। यो यता नेपाल। ल, इन्डियातिर छिर्यौँ होइन त हामी, कान्छी? इन्डियातिर छिर्यौँ, लास्ट भिड छ यहाँनिर इन्डियामा चाहिँ।
120 रे।
यस्तो भिड छ इन्डियामा। ल, पसलतिर पुगेपछि देखाउँछु ल हजुरहरूलाई। यहाँ बाटोमा चाहिँ ओभर ग्याजाङ गुजुङ छ क्या। ल, उतातिर चाहिँ जाम थियो, यतातिर अलिक खुल्ला रहेछ। के लिन जानु ल अनार? इन्डियाको बजार जोगबनी। हामी चाहिँ अब 2 महिनामा एकचोटि आउँछौँ जे होस् यतातिर घुम्न। तन्नाको लागि चाहिँ अब मासतिर जाँदैछौँ। मेरो छोरीलाई होस्टेलको लागि होइन त, होस्टेलको लागि अब तन्ना लिन जाँदैछौँ हाम्रो जोगबनीमा, होइन त भाइ? भाइको पसलमा। ल, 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 हेर।
धेरै माथि उकालो।
राधे राधे पसल होइन त भाइ? ल, राधे राधे पसलमा आयौँ ल। बजार छ बजार। ल, तन्नाको सोरुम रहेछ हाम्रो भाइहरूको। ल, यहाँनिर होइन। ल, ए, टन्नै छ। ल, अब यहीँबाट लानु पऱ्यो मेरो छोरीको लागि तन्ना, होस्टेलको लागि।
तन्नाहरू हेर्न आएको, यस्तो फुलै फुल भएको मात्रै छ हौ। अलि राम्रो खालको, अलि छुट्टै खालको कलरै खै कस्तो खालको, कस्तो खालको पऱ्यो।
यस्तोमा अलि मैले नदेखाएर राम्रो देखाउनु न हौ। भयो होइन?
अब एकछिनमा आउँछौँ अब। ल, हामीलाई चाहिँ अलिक मन परेन कलरहरू होइन, प्रिन्टहरू अलिक राम्रो लागेन होइन त?
मन परेन हौ प्रिन्टै।
त्यो अलिक
के भन्छ ल?
त्यस्तो खालको कलर, नेपालीलाई त्यस्तो खालको कलरहरू मन पर्दैन कि, अलिक एक्स्ट्रा अलिक छुट्टै चाहिन्छ कि हामीलाई। त्यही भएर हामी अर्को ठाउँतिर जाँदैछौँ ल। जाउँ ल। तन्ना त लिन आयौँ ल, अब तन्नाहरू चाहिँ यस्तै रहेछ अब खै।
कुन हो कुन हुन्छ है, आएपछि मन दोमन हुन्छ कि, धेरैमा देखेपछि यस्तै हो।
ल, अब यहीँ फाइनल गरेर जाने हो नि त अब।
फाइनल गरिदिने?
कति घुम्नु त यहाँबाट।
यति छिटो फाइनल?
अरू सामान लिने ठाउँहरू जाउँ, अस्ति टी सर्ट लिएको ठाउँतिर जाउँ।
तपाईँ यो गोलो छैन त।
तन्नाहरू हेर्न आएको, तन्नै तन्ना देखाएर आमामा कुन चाहिँ हो कुन चाहिँ होला। ल।
के गर्नु हाम्रो?
ल। ठिकै छ ल, हेर ल। ल, दुइटा नपसौँ अब, दुइटा झोला लियौँ, अब जाऊँ बिस्तारै। अब तन्ना लिएर बाहिर निक्लिँदैछौँ हामी। 6-7 पिस लियौँ, अब बाहिरतिर निक्लेर बिस्तारै किचनको सामानहरू लिनु पऱ्यो, जिराहरू, मसलाहरू। मेरो बुढीले कुर्ता लिइरहेछ यहाँनिर, होइन? मन परेन कुर्ता?
मन परेन मलाई बुढो, जाऊ अन्त।
हँ?
अरू ठाउँमा जाऊ।
हो र?
जाउँ।
ल जाउँ, होइन। ल, मन परेन अरे मेरो बुढीलाई कुर्ता, अब अर्को ठाउँतिर हेर्न जाँदैछौँ ल हामी। कस्तो त्यस्तो म्याक्सी? चट। त्यस्तो ल, इन्डियातिरको घुमघाम चाहिँ हाम्रो जारी छ ल। अस्ति नै कहाँनिर छिर्यो हामी? होइन होइन, त्यो सपिङ सेन्टरमा छिरेको थियौँ नि हामी। हो, त्यहाँ एकचोटि छिरौँ न अलिक। अस्ति नै टी सर्ट लिएको ठाउँतिर छिरेको थियौँ नि हामी क्या। त्यतातिर त। अनि कुर्ता लिने भने नि त अनि। हँ? राम्रै पाउँछ त त्यहाँ पनि। ल ल। मेरो बुढी झोला बोकेर अघि अघि हिँड्दैछ, म चाहिँ यहाँ पछि छु ल। ल, बिस्तारै बिस्तारै सामान फुल हुँदैछ होइन। ल जाऊँ।
झोला बोकेको देखाउनु भएको?
लास्टै भिड छ कि, भिड चाहिँ यतातिर ओभर भिड छ। सानो बाटो छ, त्यतै पसलहरू छ, त्यतै त्यही भएर लास्ट जाम। ल, पसलको बाटोतिर हिँड्दैछौँ हामी। ल, घरको लागि, किचनको लागि सामानहरू लिनु आएको ल हामी यता फेरि। अब लास्ट भिड छ कि है चोकमुनिको चाहिँ। ल, सामान पनि दुईवटा झोलामा फुल भयो। ल, के के लियौँ लियौँ अब यहाँनिर होइन।
हिँडेपछि त होइन बुढो?
अब सामान लिएर हामी अब इन्डियाबाट नेपालतिर जाँदैछौँ अब होइन।
इन्डिया हो नि त हामी आएको। त्यति फरक त छैन है सामानमा, अलिअलि। खासै त्यति फरक छैन। त्यसो हामी काम नहुने मान्छेलाई आउँदा ठिकै हुन्छ।
त्यही त नि।
जाऊ आऊ, भाडाहरू साबुन नबोक्छु, यस्तै हो।
उस्तै उस्तै हो। दुईवटा झोलामा सामान भइहाल्यो, एउटा बुढीले बोक्छ, एउटा मैले बोक्छु, जस भयो त्यो पछि। ल, सक्यो सपिङ पनि, अब हामी जाँदैछौँ अब रिक्सामा। रिक्सामा जाँदैछ है मेरो बुढी रिक्सामा। ल, होइन भाइ, चढ्नु? ल, चढ्यो चढ्यो।
इन्डियाबाट हिँड्यो अब।
ल, रिक्सामा जाँदैछौँ हामी चाहिँ इन्डियाबाट अब होइन। कति वर्षपछि रिक्सामा चढ्यो होइन?
हो नि। भर्खर बिहा गरेर आएको बेलामा, आजभन्दा 18 वर्ष अगाडि यसरी नै चढेर आएको हामी रिक्सामा घरमा।
रिक्सामा चढेर।
होइन?
हो नि।
भेन्टापारीबाट चढेको होइन बुढो, जाम भएर त्यति बेला सङ्कटकालको बेलामा। सर।
चस्मा छ?
हजुर।
चस्मा राखेँ?
मेरो यहीँ छ त यो।
भेन्टाबारीबाट रिक्सामा घरसम्म आएको होइन?
चढेर त्यति बेला सङ्कटकाल थियो होइन बुढो?
जाम भएर। अहिले अब ओ ए भाइ ठोक्यो। बिस्तारै हिँड, बिस्तारै आरामले ल।
ए, हामी लाग्यो अब नेपालतिर।
धेरै दिनपछि रिक्सा चढेको, कस्तो अप्ठ्यारो भयो।
धेरै दिन, धेरै वर्ष भन्नु न बुढो।
सरी सरी, धेरै।
ल, हाम्रो भैयाको नि यस्तो फोटो लिनु पऱ्यो है भैया। ल ल हाम्रो भैया नि भाइरल, अब युट्युबमा भाइरल भाइरल।
ल, बिस्तारै जाऊँ ल। त्यो त्यहाँ अगाडि जिरा लिनु छ दुई पोका है। त्यहाँ दुई पोका जिरा लिएर अनि त्यसपछि नेपालतिर ल। अब इन्डिया चाहिँ छोडिन लाग्यौँ है हामीले अब।
छोड्न लाग्यो अब। अब कुनै दिन फेरि आउनुपर्छ।
इन्डियाबाट अब नेपालतिर प्रस्थान हुँदैछौँ होइन?
प्रस्थान। पनि ल हे सर लाग्यो है लाग्यो।
लास्ट जाम छ, सानो बाटो छ कि यहाँनिर सबै बाटैभरि।
हाम्रो स्कुटी होइन बुढो यो?
बजारै बजार छ होइन। कहाँनिर हो जिरावाला बिर्सिला फेरि।
त्यो माथितिर छ हौ जिरावाला अघिको।
त्यहाँ बाटोमा कतातिर थियो होइन? जोगमुनि इन्डिया यस्तै छ है ल। लास्ट भिड छ यहाँनिर चाहिँ अब नेपालीहरूको जे होस् भनौँ न। बोर्डर
प्रायः सबै नेपाली आउँछ यहीँ किन्नलाई।
बोर्डर नजिकको मान्छेहरू चाहिँ सबै यतै आएर किन्ने, सामान लाने होइन। अब चाडबाड पनि आउँदैछ नि त, चाडबाड आएपछि त
हामी पनि आउनुपर्छ कुनै दिन फेरि अर्को दिन।
आउनुपर्छ।
दसैँ तिहारको नजिक नजिक हुँदाखेरि होइन।
ल अब हामी नेपालतिर पुगेपछि तपाईँहरूलाई देखाउँछौँ ल। यहाँ चाहिँ पुरै लास्ट जाम भयो क्या। आमामामा, सानो जाम छ नि बाटो। रिक्सामा पनि चढियो जे होस्।
चढियो चढियो। नेपाल लाग्यो छिर्यो।
नेपाल आइपुग्यौँ, इन्डियाबाट छोडेर नेपाल आइपुग्यौँ ल। अब इन्डिया छोडेर नेपालतिर आइपुग्यौँ ल। जाम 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 हिँड।
कहाँ आइपुग्यो अरे?
नेपाल छोडेर इन्डिया ए सरी, इन्डिया छोडेर नेपाल आइपुग्यौँ होइन भाइ? नेपाल।
नेपाल घुर गए। हम नेपाल घुर गए इधर you know भनेर इङ्ग्लिस बोल्नुपर्छ फेरि।
नेपाल आ गया।
म पनि फर्किनु फेरि अहिले।
अब ल।
अहिले म फर्किन्छु ल बुढो फेरि।
सक्यो सबै सपिङ गरेर अब नेपालतिर जाँदैछौँ ल।
म फेरि अब एकछिनमा फर्किन्छु नि इन्डिया फेरि एकछिनमा अहिले।
ल, यो चाहिँ हाम्रो नेपालको बाटो हो ल। यता ढाट कटिवरी आयौँ ल। यस्तो छ हाम्रो नेपाल चाहिँ। जाम जाम ल, आइपुग्यौँ है नेपाल।
रोक्नु रे भैया रोक्नु।
ल, हाम्रो चेकिङ पनि सक्यो। हाम्रो सरहरूले यहाँ चेक गर्नुभएको थियो रोकेर एकछिन।
हाम्रो सरहरूसँग राम्रो बोले राम्रै हुन्छ होइन?
राम्रै हुनुहुन्छ।
कोही त नि नटेरी खालको हुन्छ नि, जबरजस्ती ल्याउँछ नि त बुढो जे छ तिन नल्याउनु पर्ने सामान नि होइन?
अब
हामी त घरायसी सामानहरू।
ल, नेपालतिरको बोर्डरतिर यस्तै छ है, बिजी लास्टै यस्तो बिजी छ, एकदम भिडभाड छ हाम्रो एरियातिर ल।
सामान घरायसी सामान के हुन्छ?
हजुर, सर। गाडी छ हजुर। हजुर हस्। अरे ओ रिक्सा वाले आन्टी नहीं जाल बा घर, रिक्सामा बैठला, चलो घर, चलो घर। म चाहिँ यहाँ बसिरहेको छु, मेरो बुढी गयो रिक्सामा चढेर स्याउ लिनु ल फेरि। मेरो बुढी आउँदैछ है स्याउ लिएर, कोक पनि लिएर आएछु मेरो बुढीले त। आम्बो लिएर आएको
इन्डिया पुगेर एक्लै आएँ म।
ल।
इन्डिया पुगेर नि एक्लै आउनु भयो मैले त कस्तो छ थाहा छ।
कडा छ नि मेरो बुढी त कडा। ल सफारी भर न त सफारी अब।
2 केजी स्याउ ल्याएँ, फेरि दुईवटा सिसो लिएर आएको।
हो।
बस्नु जाऊँ न बरु।
ल भर्खर घर आइपुग्यौँ। सामानहरू यही सामानहरू यस्तै छ। यो त के हो यो तन्ना कुरकुरे
के के हुन्छ हुँदैन गएपछि त होइन?
अब कोक नखाने भनेको मेरो बुढीले चारवटा लिएर आइदियो हो। अब के गर्नु, चारवटा यो कोक, अनि यहाँ छ
आयो।
आमामा सामान त दह्रो।
जिराहरू, घरको लागि जिराहरू।
यही त हो नि गएपछि।
यो चाहिँ यो चाहिँ मेरो छोराको लागि स्याउ ल्याइदिएको छोरालाई।
चोकोपाईहरू बच्चाहरूलाई खानेकुरा यो चाहिँ मेरो छोरालाई रोटी चोकोपाई।
अनि छोरीलाई चाहिँ के ल्याइदिनु भयो त?
छोरीलाई कुरकुरे।
कुरकुरे। त्यही हो। यही हो हाम्रो सपिङ भनेको, हल्का फुल्का यही साबुनहरू यस्तै हो। यो के हो? रसगुल्ला। यस्तै हो हाम्रो सपिङ।
साबुन, चिनी।
त्यही हो।
यस्तै छ ल यहाँनिर।
चामलको बोरा बाहिर छ।
यो चाहिँ के हो?
यहाँ छ मेरो छोरालाई ल।
चिप्स।
ल। चप्पल, पापड के के छ, यी सबै यहाँ छ ल।
पापड।
यति नै छ ल सामानहरू ल।
केचपहरू।
बाहिर पनि छ ल।
Bye bye everyone, love you all. आजलाई यति नै, इन्डियाबाट घुमेर आएको ल।
ल, बाई बाई।